विभिन्न 15 समूहमा भइरहेको समूहगत छलफलमा एमसीसीका विषयमा तल्लो तहसम्मका कार्यकर्ताले बुझ्ने गरी पार्टीको धारणा मागिएको हो। विज्ञ समूह नै बनाएर एमसीसीका विषयमा राम्ररी अध्ययन गर्नुपर्ने माग समूहगत बैठकमा उठेको छ। एमसीसी महाकाली सन्धि जस्तै नबनोस् भन्ने धारणा छ नेताहरूको।
एउटा अध्ययन समूह जस्तो बनाएर अलिक व्यापक यसमा अध्ययन गरेर हैन एउटा निश्चित खालको धारणा बनाउने हो कि भन्ने खालको कुरा छ। महाकालीको विषयले हाम्रो पार्टी फुटेको अवस्था छ। दुनियाँमा अहिले पनि के चर्चा छ भनेर भन्दा एमसीसीले नेकपालाई यही खालको ठाउँमा लैजान्छ कि भनेर भन्ने खालको कुरा छ।
सबै समूहमा एमसीसीका विषयमा तीन प्रकारका धारणा आएको छ। नेपालको हितमा भए समितिबाट पास गरेर सरकारले कार्यान्वयनमा लैजानुपर्छ भन्ने धारणासँगै अमेरिका जस्तो शक्तिशाली राष्ट्रले नेपाललाई यति ठूलो सहयोग गर्नुको रहस्य पनि मागिएको छ।
यो नेपालको हितमा छ, यसलाई केन्द्रीय समितिले पास गरेर सरकारले छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने छ। दोस्रो चाहिँ यो विषयमा यो सहयोग अनुदान त हो, तर यसभित्र चाहिँ अमेरिका जस्तो शक्तिशाली मुलुकले नेपाललाई किन त्यत्रो ठुलो एमाउन्टमा सहयोग गर्यो?
पार्टीले ठोस रूपमै के हो यथार्थ हैन चाहिँ दुई थरीका कुरा आएको छ। एउटा चाहिँ नितान्त चाहिँ अमेरिकाले विपन्न राष्ट्रहरूलाई गर्ने सहयोगको रूपमा मात्रै हो या यो चाहिँ भोलि चाहिँ जसरी प्रचारको रूपमा आएको कतिपय कुराहरू आएको छ, एमसीसी चाहिँ इन्डो पेसिफिकको स्ट्राटेजीको अङ्गको रूपमा हो कि होइन भन्ने प्रकारको जो खालको चाहिँ मतहरू बाजिएको छ।
सदस्यहरूले पार्टीका सबै तहमा न्यूनतम 33% महिला सहभागिता र प्रत्येक कमिटीमा अध्यक्ष उपाध्यक्ष व्यवस्था पनि माग गरेका छन्। त्यसमा एउटा महिला हुनुपर्ने विधान बनाउनु पर्ने धारणा आएको छ।
पार्टीका सबै तहमा अब 33% अब बनाउनु पर्छ हैन। त्यसपछि त्यो न्यूनतम हो, फेरि 33% भनेको न्यूनतम। अनि त्यसपछि प्रत्येक कमिटीमा अध्यक्ष र उपाध्यक्ष अब त्यो चाहिँ बनाउनु पर्छ। अब
दल सम्बन्धी जुन कानुन र कार्यान्वयनको कुरा जुन भइरहेको थिएन त्यो कानुन हुनु पर्यो हैन। माथिदेखि तलसम्म अध्यक्ष उपाध्यक्षमा एकजना महिला हुनु पर्यो, हरेक राज्यका र पार्टीका सबै तहमा एक तिहाई महिलाको सुनिश्चित हुनु पर्यो भन्ने कुरा पनि सबै ग्रुपबाट उठेको छ।
सीमा विवादका विषय कूटनीतिक, राजनीतिक र जनस्तरबाट समाधान गरिनुपर्ने विषय पनि केन्द्रीय सदस्यको चासो बनेको छ।
सीमा विवाद छ, लिखित रूपमै हामीले चाहिँ त्यसलाई चाहिँ पेश गरेका छौँ। जो हाम्रो चाहिँ छिमेकीसँगको सीमा विवादको सम्बन्ध तीन तरिकाले चाहिँ हल गर्नुपर्छ।
शुक्रबार चारवटा समूह र प्रदेश अध्यक्षहरूले प्रस्तुति राखेका थिए। बैठक शनिबार पनि बस्नेछ।